अच्छा, नमस्ते। अब सेवारो, बिहान 10 बज्यो, टक्कै पो 10 बजेको रहेछ है साथीहरू। ल साथी सङ्गीहरू, के के गर्दैछ है? म केबी लिम्बू मादेन साम्बाबाट तपाईँलाई सर्ट भिडियो बनाउँदैछु, तपाईँले हेर्नुहोस् है। हेर्नुहोस् है, अब यहाँ भात खाँदैछु। कति थाल धुन्नु, कति प्लेटले धुन्नु भनेर दिउरेमा पो यी भात सात पकाएँ। अन्त यी अन्डा सन्डा, यी अन्डा त हेर्नुहोस् न, अन्डा पकाएँ। यहाँ अब एक मग चिया छ, दुध छैन, ब्ल्याक टी। अब यति खाएपछि काममा जाने, काम अलिक ढिलो भयो साथीहरू। के गर्दैछौ साथीहरू? एक्लै हुनु त एक मजा छ, एक पिरोलो पनि छ, एक पिरो पनि छ, एउटा तितो पनि छ एक्लै हुनु कि। समस्यालाई समाधान गर्नु चाहिँ साह्रो पर्दो रहेछ हौ साथी हो। यो मेरो अस्ति 16 वर्षको टोपी ओढ्दैछु। यो टोपी ल्याउनेहरू, पासोकबाट टोपी ल्याउनेहरू मेरो एकजना भान्जी हो, एकजना छोरीहरू। उनीहरू अहिले राम्रो अवस्थामै छ। उनीहरू कन्नी केटी हुँदाखेरि ल्याएको। यहाँ पर एउटा किरण भन्नेको नाममा ल्याएको रहेछ। किरणले नराखेर मैले 75मा राखेको। यो टोपी अहिलेसम्म राम्रै छ। अलिकति यहाँ छिर्यो पानी, बर्खामा पानी छिर्दैन साथीहरू। यहाँ प्लास्टिक बाँध्यो, अन्त काम गर्दा चाहिँ पानी छिर्दैन है। तर यहाँ छेडेर अहिले चाहिँ अलिकति यसले कदम छ। अब यसले म के गर्छु भन्दाखेरि नि, यहाँ पुरा जाली लाएर मौरीमा यसो मौरीहरू हेर्दा निकाल्दा चाहिँ जाली बनाउँछु र यसको लागि म राखी छोडेको। यसको बहुत सही गुण नै 90% यसको गुण छ है। र म अस्ति त म बजारतिर पनि ओढिहिँड्थेँ, दार्जिलिङ जाँदा पनि ओढ्थेँ हो। र अहिले चाहिँ ढाका टोपी ओढ्ने भएको छु। र अहिले फेरि म प्लेटमा चाहिँ भात खानु छोडेको कारण किन धुनु भ्याइँदैन, थाक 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 हुन्छ। त्यसले गर्दा दिउरेमा यहाँ पकाएँ त्यो बासी भात ताताको बेसी यति भात त मेरो त भित्रको भित्रास कलेजोहरू, भित्रासहरू पच्याउनेहरू सानो भएछ कि भात पनि कम्ती खान्छु। प्रिय तपाईँहरूले त खानुमा नछोड्नुहोस् है। अब उमेर हुँदा मात्रै पो खानु त, उमेर गएपछि जति खान्छु बेसी खायो भने त डायरिया भएर बिजोग हुन्छ है। अन्त कम्ती खानु, मिठो खानु। अब सुरु गरेँ है साथीहरू, अन्डा र भात। यो डल्ले खर्सानीको नाम जान्दछ तपाईँहरूले? यो डल्ले खर्सानी, यो फुल डल्ले खर्सानी हेर्नुहोस् है। यसमा यो बिउ चाहिँ कहाँ पो पाउँछ भनेको थियो। यसको बिउ चाहिँ यहाँ पाउँदैन नि। के पो भन्छ हौ, मणिपुरमा पाउँछ यसको बिउ। त्यहाँबाट एकजना भाइ अनि बहिनीहरू त्यता घुम्नु जाँदा ल्याएको रहेछ कि। यो अहिले तुम्बाहाकमा पाउँछ यो बिउ। हाम्रो बुहारीले दिएको बिउ मागेको, तर यति दिइपठाएछ। म यो डल्ले खर्सानी दुईवटा खाने गर्छु। अन्त मलाई मेरोमा ग्यास स्यास केही छैन। मलाई यति नै खुसी लाग्छ कि मलाई परमेश्वरले यति सुन्दर जीवन, यति बलियो, मेरो इन्जिन चाहिँ यति साह्रो टाटाको इन्जिन लगाइदिएछ हौ भित्र। अन्त त्यसले गर्दा के, तर अस्तिसम्म आठवटासम्म खान्थेँ, अहिले चाहिँ दुईवटामा झरेको छु। अब कम्ती कम्ती गर्दै खर्सानी खानु म छोड्दैछु है साथीहरू। अहिले त कुरा सुन्दा डल्ले खर्सानी बेसी खायो भने के भन्छ होला, अल्सर हुन्छ, आन्द्रामा घाउ हुन्छ होला भन्छ र है। अन्त बेसी नखाउँ होला हौ, किन आन्द्राहरू उयो भन्नु त भनेर अहिले दुईवटामा झरेको छु। अब भोलिदेखि एउटा र आधी, पर्सिदेखि एउटा, निकोर्सिदेखि चाहिँ म यो डिसेम्बर लागेपछि चाहिँ आधी आधी मात्रै खानु पर्यो, किन उमेर पनि त गयो, अब पचिनु सक्दैन। ल है साथीहरू, खर्सानीमा साह्रो बल नगर्नुहोस् है, के भन्छ, अल्सर हुन्छ अरे, आन्द्रा चाहिँ फेरि काट्नु पर्यो भने डेन्जर हुन्छ त हौ। अब म यति खाएर काममा जान्छु। अझ ट्याङ्की बनाउनेको लागि बालुवा असार छ र मेरोमा, अन्त बालुवाको जग्गा बनाएँ हो। अब साथीहरूले बालुवा ल्याउँछ, असार्छ, उनीहरूको ठिका हो। म चाहिँ आफ्नै ड्युटी गर्नु जान्छु। हुन त अहिले उमेर त कति पनि गएको छैन मेरो उमेर, म कलिलै नै हो। म अलिक हाडे हाडे गर्दाखेरि लुते भएको मात्रै कि। अहिले हिजो अस्ति असोजको दसैँ टिकाको दिनदेखि म 75मा लागेको छु, यो कम्ती उमेर हो।
पहिला त 300 वर्ष, 250 वर्ष बाँच्थे अरे। त्यसले गर्दाखेरि एकदम सुर्ता गर्नु पर्दैन है। परमेश्वरले आयु राखिदिएको छ कि त्यो परमेश्वरले दिएको आयुमा चाहिँ हामी होसियारसँगले जिउनुपर्छ। हामी लापरवाही खाए लापरवाही खानु हुँदैन। हामीले शरीरले वास्ता गर्नुपर्छ। यो शरीर फेरि यो गएपछि फेरि फर्केर आउँदैन। हाम्रो शरीर जिउँदै हुँदै हामी यो शरीरले वास्ता गर्नुपर्छ। परमेश्वरले भन्नुभएको छ, तिमीहरू संसारमा जिउँदै हुँदै मलाई खोज र मलाई भेटाऊ, तिमीलाई अनन्त जीवन दिन्छु भनेर धर्मशास्त्र बाइबल र परमेश्वरको वचनमा लेखेको छ। हामी अनन्त जीवन पाउनु संसारमा मात्र होइन, हाम्रो दुईटा जीवन छ। एउटा शरीर मासु र हड्डीले बनेको, एउटा शरीर आत्मा। त्यो आत्मा जीवित राख्नुको लागि चाहिँ तपाईँ हामी जीवित संसारमा हुँदै नै हामी जिउँदो परमेश्वर सृष्टिकर्ता आमाको गर्भमा हुँदै हामीले सृष्टि गर्ने परमेश्वरले चाहिँ हामी चिन्नु र हामी पाउनुपर्छ। तपाईँले मैले पाएको छु, म अति खुसी छु। जसरी मैले पाएको छु र तपाईँहरूले पनि पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ बाइबलमा, बाटो, सत्य र जीवन मै हुँ, जसले मलाई विश्वास गर्छ त्यसले अनन्त अनन्तसम्म जीवन पाउँछ भनेर परमेश्वरको वचनले भन्छ। यो प्रभु येशू ख्रीष्ट परमेश्वरको वचन के भनेको छ? परमेश्वर प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, संसारले दोषी ठहराउनुको लागि होइन, संसारले चाहिँ शान्ति होस् भनेर परमेश्वर प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको। तपाईँले पाउनुहोस्। तपाईँले मैले खाएको कुरा तपाईँले खानुहोस्। तपाईँले मौरीको महको स्वाद कस्तो छ, घिउको स्वाद कस्तो छ, नखाइसम्म स्वाद पाउँदैन। मैले चाहिँ प्रभु येशू ख्रीष्टको स्वाद, प्रभु येशू ख्रीष्टले दिएको स्वाद मैले खाएको छु। त्यो तपाईँलाई म त्यो प्रभु येशू ख्रीष्टको स्वाद चाहिँ मैले पाएको छु। त्यसमा तपाईँलाई पनि विश्वास गर्नुहोस्। तपाईँलाई अनन्त जीवनको निम्ति तपाईँले त्यो अनन्तको जीवनको तपाईँले स्वाद पाउनुहोस्। हेर्नुहोस्, यो भात खाएको, यो अन्डा खाएको स्वाद यो अर्कै कुराहरू हो। यो सांसारिक जीवन संसारको कुराहरू हो, तर हामीले स्वाद चाहिँ अनन्त अनन्तसम्मको स्वाद पाउनुपर्छ। तपाईँले बुझ्नुभयो, यो बिहानको सन्देश तपाईँले सुन्नुभएको छ। तपाईँले एउटा फल, तपाईँको बारीमा एउटा फल रोपेको छ, कसैले सोध्यो यो फलको स्वाद कस्तो छ भन्यो भने तपाईँले जान्नुहुन्न, त्यो स्वाद तपाईँले खाएर भन्नुपर्छ। यो फलको स्वाद चाहिँ न तितो, न गुलियो, न अमिलो, न टर्रो छ भनेर भन्न सक्नुहुन्छ। त्यो फलको त्यो मेवा कस्तो छ नखाइकन तपाईँले स्वाद चाहिँ पाउन सक्नुहुन्न, भन्नुहुन्न यो चिजको स्वाद यस्तो छ भनेर तपाईँले भन्नु सक्नुहुँदैन। प्रभु येशू ख्रीष्टको स्वाद तपाईँले मैले पाएको छु। तपाईँले प्रभु येशू ख्रीष्टमा तपाईँले ग्रहण गर्नुहोस्। तपाईँ प्रभु येशू ख्रीष्टले विश्वास गर्नुहोस् र तपाईँलाई मैले पाएको स्वाद तपाईँले पाउन सक्नुहुन्छ। धन्यवाद। यो बिहानको सन्देश तपाईँले सुन्नुभएको छ। धेरै धेरै तपाईँलाई धन्यवाद दिन्छु। आमेन।